उहाँहरूको सबैको आग्रहमा म एउटा सबैको साझा उम्मेदवारको रूपमा पनि हुन सक्छु, किनभने मेरो उमेरको हिसाबले म पनि जेन्जी, लगभग नियर जेन्जी नै हो र बौद्धिकताको हिसाबले, पढाइको हिसाबले पनि म अरू पार्टीका उम्मेदवारभन्दा कमजोर छैन, किनभने त्यो क्षेत्रले पटक पटक मन्त्री पायो, देशको हरेक एउटा सर्वोच्च निकायमा काम गर्ने एउटा चाहिँ जनप्रतिनिधिहरू पायो, तर त्यो क्षेत्रको विकास हुन सकेन। त्यहाँको जनताको भावना, त्यहाँको जनताको सुख दुःखको त्यो आवाज चाहिँ सिंहदरबारमा पुग्न सकेन र आश्वासनमै मात्र त्यहाँको जनतालाई चाहिँ एउटा चाहिँ चुनावको बेला जाने र विभिन्न किसिमका आश्वासनहरू बाँड्ने र सिंहदरबारमा आएर आइसकेपछि त्यहाँको जनताको सपनालाई चाहिँ उहाँहरूले सिंहदरबारमा चाहिँ बिक्री गर्ने जुन खालको परिपाटी छ।
त्यो त पुरानो रोग हो नि त, तपाईँहरू पनि जितेर आएपछि त्यही गर्ने होला नि त।
नै हामीले राप्रपाले जितेको कहाँ छ, कहिले छ त्यहाँ? हामी गर्छौँ भनेर उहाँहरूले गरेन भनेर पो हामी आइरह हो है।
उहाँहरू पनि त गर्छु भनेर आउनु भएको हो नि त।
हामी त गरेर देखाउँछौँ नि। हामीले राप्रपाले जितेको ठाउँमा कुन ठाउँ गरेर ल भन्नुहोस् त। राप्रपालाई यदि उहाँहरूले जितायो, यो पालि यो निर्वाचनमा विश्वास गर्यो भने हामी धेरै कुरा गर्न सक्छौँ, किनभने
के के गर्न सक्नुहुन्छ?
हामी त्यहाँको कृषिमा त्यहाँको सम्भाव्यताहरू राम्रो अध्ययन छ, त्यहाँको पर्यटक जो एउटा पर्यटनको राम्रो सम्भावना भएको ठाउँ हो कैलाली क्षेत्र नम्बर 4 भनेको, जस्तै गोदावरी छ होइन, हरेक अब त्यहाँको तीर्थ मठ मन्दिरहरू त्यस्तै खालको एउटा चाहिँ छ। त्यहाँको चाहिँ अधिकांश मान्छेहरू धर्ममा विश्वास गर्ने छन् र त्यसै पनि हामी धार्मिक पार्टी, यो पर्यटनलाई हामीले हेर्नु त कुरो छँदैछ, प्लस अर्को कृषि क्षेत्र जो चुरे गाउँपालिका छ त्यहाँबाट म प्रतिनिधित्व गर्छु। चुरे गाउँपालिकामा विभिन्न किसिमका फलफुलहरू, सुन्तला, कागती लगायतका दर्जनौँ फलफुलहरू, तरकारी खेतीहरू सम्भावना भएको ठाउँ हो र आज त्यहाँ उपयुक्त खालको चाहिँ मल नहुँदाखेरि, सिँचाइ नहुँदाखेरि, योभन्दा अगाडिका नेताहरूले जुन बाचा र विश्वास त्यहाँको जनतालाई दिनुभएको थियो, आश्वासन दिनुभएको थियो, त्यो पुरा नगर्दाखेरि आज त्यो कृषि पेसा पनि, त्यो सुन्तला पेसा पनि आज चाहिँ तपाईँको धर्मिलो अवस्था पुगेको छ।
भने पार्टीले तपाईँलाई विश्वास गर्ने वातावरण छ?
पार्टीले मलाई विश्वास गर्ने वातावरण छ, नहुने कुरो छैन, किनभने म यो पार्टीमा निरन्तर सक्रिय भएको एक दशक 10 वर्ष जति भयो। म विद्यार्थी राजनीतिको इकाइ अध्यक्षदेखि हुँदै जिल्ला अध्यक्ष हुँदैदेखि अस्तिको राष्ट्रिय महाधिवेशनबाट केन्द्रीय संयोजकको रूपमा छु र पार्टीले कैलाली क्षेत्र नम्बर 4बाट सर्वप्रथम त मलाई पार्टीले का साथीहरूले विश्वास गरेर आगामी प्रतिनिधि सभाको निर्वाचनको लागि सिफारिस गर्नुभएको छ। म साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र कैलाली क्षेत्र नम्बर 4 भनेको
अगाडि हेर्नु।
सुदूरपश्चिमकै एउटा सम्भावना भएको क्षेत्र हो। हरेक दृष्टिकोणले कृषि, पर्यटन र हरेक दृष्टिकोणले सम्भावना भएको क्षेत्र हो र म त्यो क्षेत्रमै त्यहीँ पढेँ, त्यहीँबाट मैले चाहिँ आफ्नो बाल्यकाल सुरुवात गरेँ र अहिले पढाइको सिलसिलामा काठमाडौँबाट मास्टर एमएससी गरेँ र शैक्षिक योग्यताको हिसाबले होस्, त्यहाँको भूगोलसँग जोडेका विषयको कुराहरू होस्, हरेक क्षेत्रमा म परिचित छु। मलाई आशा छ त्यहाँका जनताले योपालि पार्टीले यदि मलाई टिकट दिएको खण्डमा त्यहाँको जनताले मलाई विश्वास गर्नुहुनेछ भने मैले आशा र विश्वास लिएको छु। र अबको विकल्प भनेको नै राप्रपा हो र अहिले राप्रपाले युवाहरू नेतृत्व नै अहिले चाहिँ चुनावमा उभिनुपर्छ भन्दै गर्दाखेरि म एउटा विद्यार्थी सङ्गठनको केन्द्रीय अध्यक्षको हैसियतले चुनावी अभियानमा मैदानमा उभिएको छु र पछिल्लो राजनीतिक परिघटनाले पनि नयाँ पुस्ता राजनीतिमा आउनुपर्छ भन्ने खालको एउटा जनलहर, एउटा युवाहरूमा एउटा त्यो भावना मनोविकास भएको कारणले यो पालिको क्षेत्र नम्बर 4बाट यदि पार्टीले मलाई टिकट दिएको खण्डमा म प्रबल जित्न सक्छु भन्ने मलाई लाग्छ।
तपाईँलाई थाहा छ यति बेला रास्वपा एउटा लोकतान्त्रिक गणतन्त्रको एउटा केन्द्रबिन्दु छ।
हो।
101 युवाहरू अब यो देशको परिवर्तन गर्नुपर्छ भनेर लागि परेको देख्नु भएको छ। तपाईँलाई त एउटा फलामको चिउरा चपाए जस्तो होला नि जित त।
युवा रास्वपा मात्र छैन, राप्रपा पनि थुप्रै युवाहरू साथीहरू हुनुहुन्छ र म पनि युवा हो, भर्खर मलाई 30 वर्ष भयो। र रास्वपाको एउटा राजनीति गर्ने भने रास्वपाको एउटा वैचारिक दृष्टिकोण के हो? किनभने अहिलेको युवा चाहिँ एउटा लहरमा दौडिने युवा छैन, किनभने अहिलेको युवा भनेको पढाइको हिसाबले होस्, टेक्नोलोजीको हिसाबले होस्, विश्व राजनीतिक परिवेश बुझेको हिसाबले होस्, अहिलेको युवाहरू एकदम सचेत अवस्था छ र एउटा लहरमै दौडिने युवाहरू पनि छैन। त्यसकारणले हरेक दृष्टिकोणले म त्यहाँका युवाको मनोभावना म बुझ्न सक्छु, युवा साथीहरूको प्रतिनिधित्व गर्न सक्ने ममा क्यापेबिलिटी छ र यो हरेक दृष्टिकोणले म चाहिँ युथ अरू रास्वपाको युथभन्दा म कमजोर छैन जस्तो मलाई लाग्छ।
तपाईँ एउटा इन्टेलेक्चुअल पर्सन त हो, तपाईँले डिग्री हासिल गर्नुभएको छ। देश परिवर्तन गर्ने, देश र प्रशासन चलाउने भन्ने कुरा सामान्य होइन नि, युवाले मात्रै सक्दैन नि त, दक्ष र क्षमताले मात्रै हुँदैन नि, अनुभव पनि चाहिन्छ। तर तपाईँहरूसँग अनुभव छैन नि त।
होइन, अनुभव भन्ने कुरा फिल्डमा गयो भने अनुभव प्राप्त गर्ने कुरा हो र जुन म राजनीतिमा नयाँ व्यक्ति होइन, मैले पनि हिजो त्यहीँ धनगढीमा पढ्दाखेरि ऐश्वर्या बहुमुखी क्याम्पसको सोभी सभापति जित्न सफल भएको थिएँ। म राजनीतिमा नौलो व्यक्ति चाहिँ होइन, म पनि एक दशक लामो विद्यार्थी राजनीतिमा म चाहिँ सक्रिय भएको एउटा युवा हो, राष्ट्रवादी युवा हो। त्यस कारणले कुनै पनि दृष्टिकोणले यदि पार्टीले कमल बमलाई टिकट दियो भने राज्य सञ्चालन गर्ने कुराहरू होस्, त्यहाँको विकास गर्ने कुराहरू होस्, त्यहाँको जनताका सुख दुःखको कुराहरू उठाउने कुराहरू होस्, त्यहाँका हरेक युवाहरूको अहिले जुन युवाहरूको चाहिँ एउटा बाध्यता, एउटा समस्या छ, त्यो कुराहरू आवाज उठाउने कुराहरूमा कमल बम चाहिँ पछि हट्दैन जस्तो मलाई लाग्छ।
जस्तो तपाईँहरूको त राजनीतिक एजेन्डा पनि अलिक फरक छ। तपाईँहरूले जस्तै बगिरहेको नदीलाई फर्काउनु पर्नेछ, अहिलेको समय सापेक्ष तपाईँहरूको एजेन्डा पनि त फरक छ नि।
होइन,
तपाईँलाई स्थापित गर्न त कठिनाइ छ नि त, होइन र?
हामीले उठाएको एजेन्डा भनेको अहिले देशको जो एउटा राजनीतिक चक्र सङ्क्रमणकालीन राजनीतिक चक्रव्यूहमा एउटा देश फसिरहेको छ, त्यसलाई चाहिँ पार लगाउनको लागि हामीले स्पष्ट रूपमा आफ्नो एजेन्डाहरू अगाडि बढाइरहेको छ पार्टीले। र अब लडाइँ भनेको राष्ट्रवादी र राष्ट्रघातीहरूको लडाइँ हो। र म यहाँहरूलाई के अवगत गराउन चाहन्छु भने राप्रपा नितान्त यो देशको धर्म, संस्कृति, परम्परा र इतिहासलाई जगेर्ना गर्दै देश विकास गर्नुपर्छ भन्ने पार्टी हो। र अरू जो पार्टी छ जसले आफूलाई नयाँ भन्ने शक्ति रासोपा छ अहिले, उसले पनि जनतालाई अनेक किसिमका भ्रमहरू फैलाइरहेको अवस्था छ।
भनेपछि उनीहरूले भरम फैलाइरहेको छ, तपाईँहरू सत्य हुनुहुन्छ।
अब भ्रम फैलाइरहेछ। उहाँको नेतृत्व पटक पटक विवादमा फसेको व्यक्ति हुनुहुन्छ। आज कुनै न कुनै पनि पार्टी सफल हुनको लागि पार्टी अध्यक्ष क्लियर हुनु पर्यो, नेतृत्व पहिला कमान्डर चाहिँ क्लियर हुनु पर्यो। त्यो कमान्डर हरेक दृष्टिकोणमा मुछिएको अवस्था छ। र आज हाम्रो पार्टी अध्यक्ष राजेन्द्र लिङ्देनलाई आज कसैले भन्नुहोस् त, सहकारी ठक्करले भन्न सक्छ कुनै पनि भ्रष्टाचार काण्डमा मुछिनु भएको छ? छैन नि। आज पब्लिकको माझमा हामी स्पष्ट रूपमा आफ्नो अध्यक्षको कुराहरू, आफ्नो पार्टीको म्यान्डेटहरू राख्न सक्ने पार्टी कुनै छ भने त्यो राप्रपा हो र त्योमा हामी गौरवान्वित गर्छौँ भन्ने कुरा म यहाँलाई अवगत गराउन चाहन्छु।
भनेपछि तपाईँ अब रवि लामिछाने मात्र होइन, बालेन शाह पनि हुनुहुन्छ, पछिल्लो पटक यो युवाहरूको ढुकढुकीको रूपमा उदाउनु भएको व्यक्ति हुनुहुन्छ, त्यहाँहरूसँग लड्न सक्ने तपाईँसँग के ल्याकत छ, के क्षमता छ?
अरे बालेन मभन्दा सिनियर हुनुहुन्छ, उमेरको हिसाबले मभन्दा अग्रज हो उहाँ, म त उहाँभन्दा झन् युवा हो। र राजनीतिक हिसाब गर्नुहुन्छ भने उहाँ राजनीतिमा आएको कति भयो, 4 वर्ष जति भयो होला है। उहाँको मेयर कार्यकाल पनि असफल जस्तै भएको छ, उहाँ छोडेर अहिले चाहिँ राजनीतिमा आइराख्नु भएको छ। र कमल बम पनि आज युवा हो, राजनीतिक हिसाबले हेर्ने हो भने उहाँभन्दा बढी योगदान मेरो होला, किनभने यो देशको राष्ट्रिय राजनीतिमा, राप्रपाको राजनीतिमा म पनि सक्रिय भएको 10 वर्ष भयो होइन, त्यो अवसर प्राप्त थिएन। यदि पार्टीले मलाई अवसर दिएको खण्डमा म अरू कुनै पनि उम्मेदवारभन्दा कमजोर छैन जस्तो मलाई लाग्छ। त्यो
भनेपछि कमल बमले अब टिकट राप्रपाबाट टिकट पायो भने त्यहाँबाट जितेर आउँछ, कन्फर्म हो।
त्यहाँको त्यो युवा साथीहरूको जुन मलाई एउटा खालको आश्वासन छ, जुन एउटा त्यहाँको युवा साथीहरूले योपालि चाहिँ कमलजी तपाईँ आउनुपर्छ, तपाईँ जतिको युवालाई हामी समर्थन गर्छौँ भनेर विभिन्न पार्टीमा संलग्न भएका साथीहरू र अहिले जेनजी मुभमेन्ट पछिको जो त्यहाँको नेतृत्वकर्ता साथीहरू हुनुहुन्छ, उहाँहरूको सबैको आग्रहमा म एउटा सबैको साझा उम्मेदवारको रूपमा पनि हुन सक्छु। किनभने मेरो उमेरको हिसाबले म पनि जेनजी, लगभग नियर जेनजी नै हो र बौद्धिकताको हिसाबले, पढाइको हिसाबले पनि म अरू पार्टीका उम्मेदवारभन्दा कमजोर छैन। किनभने त्यो क्षेत्रले पटक पटक मन्त्री पायो, देशको हरेक एउटा सर्वोच्च निकायमा काम गर्ने एउटा चाहिँ जनप्रतिनिधिहरू पायो, तर त्यो क्षेत्रको विकास हुन सकेन। त्यहाँको जनताको भावना, त्यहाँको जनताको सुख दुःखको त्यो आवाज चाहिँ सिंहदरबारमा पुग्न सकेन र आश्वासनमै मात्र त्यहाँको जनतालाई चाहिँ एउटा चाहिँ चुनावको बेला जाने र विभिन्न किसिमका आश्वासनहरू बाँड्ने र सिंहदरबारमा आएर आइसकेपछि त्यहाँको जनताको सपनालाई चाहिँ उहाँहरूले सिंहदरबारमा चाहिँ बिक्री गर्ने जुन खालको परिपाटी छ।
त्यो त पुरानो रोग हो नि त, तपाईँहरू पनि जितेर आएपछि त्यही गर्ने होला नि त,
नै हामीले राप्रपाले जितेको कहाँ छ, कहिले छ त्यहाँ? हामी गर्छौँ भनेर उहाँहरूले गरेन भनेर पो हामी आइरह हो है।
उहाँहरू पनि त गर्छु भनेर आउनु भएको हो नि त।
हामी त गरेर देखाउँछौँ नि। हामीले राप्रपाले जितेको ठाउँमा कुन ठाउँ गरेर ल भन्नुहोस् त। राप्रपालाई यदि उहाँहरूले जितायो यो पालि यो निर्वाचनमा विश्वास गर्यो भने हामी धेरै कुरा गर्न सक्छौँ। किनभने
के के गर्न सक्नुहुन्छ?
हामी त्यहाँको कृषिमा त्यहाँको सम्भाव्यताहरू राम्रो अध्ययन छ, त्यहाँको पर्यटक जो एउटा पर्यटनको राम्रो सम्भावना भएको ठाउँ हो कैलाली क्षेत्र नम्बर 4 भनेको, जस्तै गोदावरी छ होइन, हरेक अब त्यहाँको तीर्थ मठ मन्दिरहरू त्यस्तै खालको एउटा चाहिँ छ। त्यहाँको चाहिँ अधिकांश मान्छेहरू धर्ममा विश्वास गर्नेछन् र त्यसै पनि हामी धार्मिक पार्टी, यो पर्यटनलाई हामीले हेर्नु त कुरो छँदैछ, प्लस अर्को कृषि क्षेत्र जो चुरे गाउँपालिका छ त्यहाँबाट म प्रतिनिधित्व गर्छु। चुरे गाउँपालिकामा विभिन्न किसिमका फलफुलहरू, सुन्तला, कागती लगायतका दर्जनौँ फलफुलहरू, तरकारी खेतीहरू सम्भावना भएको ठाउँ हो। र आज त्यहाँ उपयुक्त खालको चाहिँ मल नहुँदाखेरि, सिँचाइ नहुँदाखेरि, योभन्दा अगाडिका नेताहरूले जुन बाचा र विश्वास त्यहाँको जनतालाई दिनुभएको थियो, आश्वासन दिनुभएको थियो, त्यो पुरा नगर्दाखेरि आज त्यो कृषि पेसा पनि, त्यो सुन्तला पेसा पनि आज चाहिँ तपाईँको धर्मिलो अवस्था पुगेको छ।
भने पार्टीले तपाईँलाई विश्वास गर्ने वातावरण छ
पार्टीले मलाई विश्वास गर्ने वातावरण छ, नहुने कुरो छैन। किनभने म यो पार्टीमा निरन्तर सक्रिय भएको एक दशक 10 वर्ष जति भयो। म विद्यार्थी राजनीतिको इकाइ अध्यक्षदेखि हुँदै जिल्ला अध्यक्ष हुँदैदेखि अस्तिको राष्ट्रिय महाधिवेशनबाट केन्द्रीय संयोजकको रूपमा छु र पार्टीले योग्यता राखेको जुन क्यान्डिडेटहरू छ त्यो सबैमा म मेरो क्राइटेरिया म्याच गर्छ।
भने अब आउने प्रतिनिधि सभाबाट कमल बमले जितेर कैलालीबाट आयो, यही बुझ्नु अँ।
त्यो जनताको हातमा छ। म जनतालाई आफ्नो कुराहरू राख्छु। जनताहरूले यो कमल बमले जिताउनुपर्छ भन्ने उहाँहरूको यदि मनस्थिति भयो भने म आफ्ना एजेन्डाहरू प्रतिबद्धतासहित गर्न सक्ने कुराहरू जनताको माझ लगेर जान्छु। त्यसपछि परिणामले तपाईँले थाहा पाइहाल्नुहुन्छ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you.